सुम्ना लिम्बू।
बहिनी चाहिँ हाम्रो विक्रम बाबुको दिदी।
दिदी, जेठी दिदी।
अब बहिनी त सानै हुनुहुन्छ भने भाइ झन् सानो थियो होला है। यो घटना हिजो कति बजेतिर भएको?
12-1 बजीतिर दिउँसो।
होइन, 4 बजीतिर अरे।
दिउँसो
12-1 बजीतिर अरे।
12-1 बजेतिर अरे। अनि घरमा कतिखेर थाहा पाउनुभयो?
मैले त बेलुकी 5 बजी मात्रै थाहा पाएको।
पहिले पनि यस्तो भएको थियो थिएन?
पहिले भएको थियो हल्का झगडा,
यस्तो पहिले हल्का झगडा भएको थियो। अनि त्यो के कसरी मिलाइयो?
मिलायो अब त्यो।
गाउँ समाज बसेर हो।
हजुर, गाउँ समाज मिलेर दबाई गरियो है। अलिअलि कुटपिट भाइहरूले गरेको पनि थियो, उनीहरूले पनि गरेको थियो, दबाई गरियो, मिलेको थियौँ। फेरि के मिलेन, फेरि मिल्ने भनेर बोलाएछन् होइन।
अनि दाजुभाइ कतिजना हो?
मेरो भाइहरू 3टा हो, अहिले घटना भएको जेठा भाइ हो।
जेठा, अरू भाइहरू
6 भाइ, माइला छ, कान्छा छ, दुईटा
माइला र कान्छा पनि उतै जानुभएको छ है। दुःखद घटना जुन नहुनु पर्थ्यो घटिहाल्यो होइन।
घरैमा छ। हजुर
अब जो छन् पीडकहरू जसले यो घटना घटाए उनीहरू के पक्राउ परे कि कतिजना पक्राउ परे भन्ने छ?
हजुर, 11जना पक्रिसक्यो भन्नुहुन्छ।
कतिजनाको नाम छ भनेर केही प्रहरीले खुलाएको छ छैन यहाँहरूलाई?
मलाई त थाहा छैन नामहरू चाहिँ, जस्तो 11जना चाहिँ पक्रिसक्यो।
ए 11जनाको पक्राउ भइसकेको छ होइन।
हजुर,
भनेपछि अब यहाँभन्दा बढी के सोध्नु थियो र होइन। सबै पीडै पीडामा हुनुहुन्छ, तपाईँहरूको पीडामा केही मलमपट्टि होस् भनेर नै हामी आएका हौँ यहाँनिर केही होइन। तपाईँहरूले पनि अझ सम्पूर्ण जति पनि दोषी छन् तिनीहरूलाई कारबाही होस् भन्छ।
एकदम कारबाही होस् तिनीहरूलाई, जसरी मेरो भाइलाई मारेको छ तिनीहरू पनि त्यसरी नै जेलमा सरियोस्। तिनीहरू जति छन् पक्रेर सबलाई जेलमा उम्र कैद हाल्नु पर्यो तिनीहरूलाई चाहिँ, एकदम कडामा कडा सजाय हुनु पर्यो तिनीहरूलाई। मेरो
कतिमा पढ्दै हुनुहुन्थ्यो भाइ चाहिँ?
भाइले पढ्नु छोडेको थियो।
भाइले पढ्न छोडेको थियो।
हजुर, 7-8 त्यस्तै पढेर छोडेको, 3-4 वर्ष भयो पढ्नु छोडेको।
हामी पनि आश गर्छौँ दोषी उम्किन नपाओस् है त। ल अब कानुनले सजाय देला पक्राउ परे।
एकदम कडा दिनु पर्यो कानुनले सजाय, एकदम कडा दिनु पर्यो। मेरो भाइलाई न्याय चाहियो।
ल कुरा चाहिँ थाहा छ पनि।
त्यही होलीमै अलिअलि झगडा भएको त्यहीँदेखि हो, मलाई त्यति त मजाले थाहा छैन।
ए हो, होली खेल्दादेखि होला भन्ने होइन।
हजुर हजुर
ए एकुरेट कुरा त थाहा छैन।
हजुर,
त्यहाँदेखि बिहान घरबाट निस्किँदा बाबु के भनेर निस्किनु भएको थियो
कसैले केही भनेन।
हो? केही नभनिकन
ऊ साथीसँग खाना खायो गयो त्यत्तिकै, कसैले केही भनेन। यहाँ जान्छु त्यहाँ जान्छु कसैले केही भनेन। अब बहिनीले सोद्धा पनि म आइहाल्छु भन्यो, त्यति नै हो।
होइन।
अहिलेसम्म
ए तपाईँहरूलाई थाहा नै छैन।
हिजो यसो थाहा पायौँ, म त अर्कै काममा गएको थिएँ, अहिले आउँदैछु म होइन। गएको होइन, मारेको हो होइन। अब लास यहाँ आउँछ, लास आएपछि यसलाई अब लिम्बूको चाहिँ के हुन्छ भने नर्सरीमा राख्ने चलन छ। अब यसलाई नर्सरीमा राख्ने कुरो हुँदैन होला, बाबाले के भन्छन् होइन। र यसलाई चाहिँ अब के गर्छन् उहाँहरूले, अब 2-3 दिन बाँध्ने हो कि बाँध त्यसै दिन सक्ने हो, त्यो चाहिँ अब।
अनि एकखेप आउँछ।